यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्वदीर्घले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। चलचित्र सकियो, अब सकियो सकियो भन्दा भन्दा फेरि चलचित्र माथि उकालो ठडिएको छ है। अब चलचित्रले बक्स अफिसमा हङ्गामा मचाउने दिन आउँदैछ, हेर्दै जानु होला चलचित्रले कतिको हङ्गामा मचाउँछ भनेर। साँच्चै नै यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा कति कमाउला त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ चलचित्रमाथि, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दशैंको फुलपातीबाट प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँले बक्स अफिसमा 38 दिन पुरा गरेर आज 39 दिनमा पाइला टेकेको छ। आज 39औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के गरिरहेको छ त चलचित्रले, धमाका मचाएको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आजको भिडियोमा हामी तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सन है।
ओके सर,
बाह्र गाउँले होइन कतिको उल्का धमाका मचाएको छ यसो भनिदिनु सर।
उल्का धमाका पटाका सबै मचाएको छ सर बाह्र गाउँले, तर अहिले होइन, पहिला मचाएको थियो है। अहिले चाहिँ त्यस्तो केही मचाएको अवस्था छैन, तर पनि हलमा टिकेर बस्नु पनि एउटा ठुलै कुरा हो, किनभने सँगै रिलिज भएका चलचित्रहरू लाखा पाखा लगाइसके, तर यो लाखा पाखा लाउने नाममा छैन।
हो।
51 दिन मनाएरै छोड्छु, उस्तै परे 100 दिन मनाउँछु भने जिद्दी जिद्दी भइरहेको छ यो फिल्म है। किनभने बवाल धमाका हरेकको हृदय मन मुटुमा बस्न सफल चलचित्र होइन, अझै पनि केही क्रेज त रहेकै छ। अनि तपाईँले देख्नुहुन्छ बाह्र गाउँको कुन लेभलमा क्रेज थियो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन। अब यो चलचित्रको कलेक्सनको विषयमा कुरा गर्ने भने हिजोको दिनमा पनि यो चलचित्रले 25,000 सम्मको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यो हिसाबले यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26,11,25,000 बराबरको रहेको जानकारी प्राप्त भएको छ हिजोको दिनसम्ममा। र अझै पनि यो चलचित्रको दुईवटा सो छ है मल्टिप्लेक्समा। मैले हिजो बेलुकासम्म हेरेको थिएँ, दुईवटा सो मल्टिप्लेक्समा छ, क्युएफएक्सभित्र एउटा र अन्यमा एउटा गरेर लगभग मल्टिप्लेक्समा दुईवटा सो छ।
सिङ्गल स्क्रिनमा नि एउटा दुईटा होला।
सिङ्गल स्क्रिनमा चाहिँ कता कता एउटा सो छ, यस्तो छ। यो गरेर चाहिँ लगभग 25-30 हजार चाहिँ यसले कमाउँछ हरेक दिन चाहिँ, यति चाहिँ प्रश्न देखिएको छ। बाह्र गाउँले जस राम्रै गर्यो, अब नेपालको सबैभन्दा सफल चलचित्रको लिस्टमा दोस्रो नम्बरमा आफूलाई चाहिँ स्थापित गर्यो होइन। अब जे भने समीर भट्टको जुन यो एउटा लेभलको क्रेज देखियो नि, यसपछि त अहिले समीर भट्टलाई त पुरै फिल्महरूको लाइन आएको छ अरे के पुरा।
हो त नि, उनलाई त कता कता यो ए मेरो हजुर 5मा पनि अफर आछ,
एमए हो, ए मेरो हजुर 5मा अफर आएको छ अरे होइन। अब उनले चाहिँ यो अफरलाई एक्सेप्ट गरिसकेको छैनन्। अब सायद
50 लाखको माग भछ अरे भन्ने सुन्नमा आएको थियो। फेरि एउटा अन्तर्वार्तामा उनलाई सोधेका पनि थिए, उनले होइन भन्ने कुरा गरेको थिए होइन।
50 होइन, यस्तो अब आफूले त्यसलाई चाहिँ एग्रिमेन्ट एक्सेप्ट साइन नगरेसम्म त अब फेरि अफिसियल्ली भन्दै हिँड्ने कुरा पनि त भएन नि। अब पितालाई सोधेर सायद उनले चाहिँ त्यो विषयमा जानकारी देलान् होइन। यस्तो छ, सुहाना थापाको जोडीको रूपमा आउने कुरा त हो, तर यो आधिकारिक अझै पुष्टि भइसकेको चाहिँ छैन है। ए मेरो हजुर 5मा आउने कुरा हो। अब ए मेरो हजुर 5 त अब फेरि कता कता लभ स्टोरी फिल्म हो होइन, फेरि अलिकति समीर भट्टलाई यस्तो फिल्म चाहिँ नसुहाउने पो हो कि भन्ने टाइपको पनि चाहिँ मलाई चाहिँ लागेको फिल होइन।
यस्तो फिल्ममा अलि सुहाउँदैन। होइन, गर्न त उनले जस्तो पनि अभिनय गर्छन् होइन।
होइन, यस्तो हो भन्नाले गर्न उनले जस्तो पनि गर्छन्, एकदमै पर्फेक्ट कलाकार छन्, कमेडी पनि गर्छन्, एक्सन पनि गर्छन्, रोमान्स पनि गर्छन्। बाह्र गाउँमा सबै चिजको मिश्रण थियो त होइन, हरेक चिजले पर्फेक्ट सुपरस्टारको रूपमा चाहिँ हामीले चिन्न सकिन्छ समीर भट्टलाई। तर पनि अझै उनले केही एक्सन फिल्महरू दिएर नेपाली चलचित्र क्षेत्रमा चाहिँ एक्सनको विधालाई अलिक बिउताउनु जरुरी छ कि, त्यो कारणले गर्दा केही समय अझै एक्सन गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्यो।
हो, बलिदान त आउँदैछ होइन।
तर अब यस्तो त भन्न सकिन्न नि, ए मेरो हजुर 5 फिल्म एक्सन फिल्म बन्न पनि त सक्छ नि, लभ स्टोरी एक्सन फिल्म बन्न पनि सक्छ नि त, फेरि धमाका mass action love story film बन्न सक्छ।
हो, एक्सन फिल्म बन्न सक्छ, लभ स्टोरी एक्सन बन्न सक्छ।
त्यो बन्यो भने फेरि बबाल हुनसक्छ। अब हेरौँ, अब त्यो आएपछि हामी तपाईँहरूलाई त्यसको बारेमा जानकारी त दिनेछौँ, तर मार्केटमा कुरा चाहिँ चलेको छ है।
मार्केटमा कुरा चलेको
तर एउटा कुरा चाहिँ के हो भने समीर भट्ट जुन फिल्म खेल्छन् नि, अब धमाका हुनेवाला छ, त्यो चाहिँ प्रष्ट रूपमा देखिएको छ एकदमै सर।
हो, सही हो, सही हो, सही हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
चलचित्र पूर्णबहादुरको सारङ्गीले कतिको धमाका मचाएको छ यसो भनिदिनु सर।
चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाका त बब्बाले छ भन्न सकिन्छ है। हरेक रेकर्ड ब्रेकर रेकर्ड क्रिएटरको लिस्टमा आफूलाई चाहिँ दर्ता गरिसकेको छ। यसरी नेपालको टप कलेक्सन गर्ने मुभीको लिस्टमा सबै मुभीलाई जोडेर हेर्ने हो भने 1 नम्बरमा छ पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा छ बाह्र गाउँ, 3 नम्बरमा छ बाहुबली, अल सबै मुभीको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ डोमेस्टिकमा चाहिँ सबैभन्दा नम्बर 1 पूर्णबहादुरको सारङ्गी, त्यसपछि दोस्रोमा 12 गाउँ, तेस्रोमा चाहिँ कबड्डी 4 रहेको छ। यस्तो अवस्था छ भनेपछि कुन लेभलको क्रेज हो यो आफै विचार गर्नुहोस् होइन। नेपालभित्रै 50 करोड कमाउन सक्छ भन्ने सम्भावना यहाँ प्रष्ट देखिएको छ।
प्रष्टै देखियो त।
कस्तो छ भने अब यो फिल्म हेर्नको लागि के मान्छेहरू गाउँ गाउँबाट उर्लेर आएको देखेको छ। विशेष गरी आज चाहिँ अलिकति, आज के सोमबार होइन, आज सोमबार चाहिँ किन
आज सोमबार कम नै हुन्छ सर, किन भन्नुहोस् न? किनकि भोलिदेखि टिकट सस्तो हुन्छ, त्यसैले आज कम हुन्छ नै।
हो एकदमै आज सोमबार चाहिँ धेरै कम छ, कम मात्रै होइन धेरै कम छ। तपाईँले भक्तपुर यतातिरको सोहरूमा चाहिँ लगभग हाउसफुल चलिरहेको छ, तर भने त्यो बाहेक अन्य सोमा हेर्नुभयो भने 20% 30% छ है। आजदेखि पूर्णबहादुरको सारङ्गीको क्रेज हल्का घटेको देखिएको छ। अब भोलि के हुन्छ, सायद भोलि अब मङ्गलबार बुधबारको दिनदेखि चाहिँ बवाल हुन सक्छ। तर पनि मलाई के लाग्छ भने मेरो विचार चाहिँ पूर्णबहादुरको सारङ्गी फिल्म धेरैले हेरेर भ्याइसके, अब एकचोटि लगभग हेरेर भ्याइसक्यो भने अब त कति छन् होला र हेर्ने बाँकी मान्छेहरू जस्तो चाहिँ मलाई लाग्यो है।
हो।
अब चाहिँ जहाँसम्म लाग्छ यसको क्रेज अब सेलाउँदै जान्छ मेरो विचारमा है। सेलाउँदै गयो भने यसबाट केही फाइदा चाहिँ ह्रस्व दीर्घलाई मिल्छ कि भन्ने चाहिँ लागेको हो। तर हिजोसम्मको डाटा अनुसार चाहिँ पूर्णबहादुरको सारङ्गीले बब्बाल गरेको थियो, आज पनि राम्रै गर्ने वाला छ। जस 30% 40%को अकुपेन्सी देखिएको छ प्राय हलहरूमा एडभान्स बुकिङमा। त्यसपछि कता कता त खाली पनि छ होइन, अनि कुनै कुनै ठाउँमा फेरि हाउसफुल अकुपेन्सी पनि देखिएको छ। भनेपछि हिजोको भन्दा धेरै क्रेज घटेको पनि देखिएको छ। अब आजको कलेक्सन पनि सायद केही कम हुन्छ होला, त्यो चाहिँ देखिएको प्रष्ट मात्रामा छ सर।
अनि कति कमायो त सर यो फिल्मले अब?
अब कलेक्सनको विषयमा चर्चा गऱ्यो भने सर यो चलचित्रले लगभग अब 17 दिनमा कति कमायो त्यसको रिपोर्ट आएको छ। 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको 17 दिनमा यो हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसपछि हिजो 18औँ दिनको कलेक्सन पनि करिब करिब 1 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले 35 करोड 36 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 50 लाखदेखि 80 लाखसम्मको कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, अझै राम्रो गरोस् होइन, नेपाली चलचित्रहरूले राम्रो गरोस्, हाम्रो चाहना चाहिँ त्यही हो होइन सर?
त्यही हो सर, त्यही हो एकदमै सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा है।
रसो दीर्घ
ह्रस्व दीर्घले सर होइन कस्तो कमाइ गरिरहेको छ यसो भनिदिनुहोस् न।
यस्तो छ कि सर, ह्रस्व दीर्घ चलचित्र वास्तवमा मैले पहिला पनि भनेको रिभ्यूको बेलामा होइन, अहिलेसम्म मैले नहेरेको टाइपको मुभी थियो कि। अब फेरि हलिउडसँग कम्पेरिजन गर्छन् मान्छेले, बलिउडसँग बलिउडको
तर बलिउडमा पनि यस्तो टेस्टवाला फिल्म देखेको थिइनँ मैले।
बलिउडमा त छैन यस्तो छ। अब अस्ति भर्खरै आएको सिङ्गम 3 के थियो, जब जे पनि पड्काएको छ उडाएको छ, कहानी केही पनि छैन। तर हेर्नुहोस् ह्रस्व दीर्घ कस्तो सोचेर लेखिएको छ होइन, कहानी हेर्नुहोस् न, एक एक कुरा सोचेर लेखिएको छ कि, राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ त्यो फिल्म कस्तो दामी छ कि फिल्म, स्टोरी यति मजाको छ होइन।
हो।
नेपालको बजेट अनुसारको भिएफएक्सहरू युज गरिएको छ, राम्रो छ नि त। साउथ इन्डियन कलाकारहरूको भन्दा पनि दमदार एक्टिङ चाहिँ हेर्नुहोस् हाम्रो नेपाली कलाकारहरूको देखिएको छ।
होइन, यहाँ कुरा के आछ भन्दा साउथको कलाकारहरूलाई किन राखेको भन्ने कुरा आछ कि सर?
साउथको कलाकारलाई किन राखेको भन्दा त्यो यस्तो हो नि त, त्यो त हाम्रो नेपाली फिल्मको मार्केटलाई बढाउनको लागि हो कि यो। कस्तो नबुझेको मान्छेहरूले म अचम्म लाग्छ होइन।
अन्तर्राष्ट्रिय बजारमा लैजानलाई।
अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ नेपाली फिल्मलाई, नेपाली प्रडक्ट अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ एउटा चल्यो, इन्टरनेसनल मार्केटबाट चाहिँ पैसाहरू चाहिँ भित्र्यायो नेपालमा भने त्यो त धेरै राम्रो कुरा होइन नेपालको लागि।
हो त नि।
त्यसलाई त्यो रूपमा हेर्न पऱ्यो कि। अब यो फिल्मलाई यता तेलुगु भाषामा चाहिँ यता साउथ इन्डियन मार्केटमा चलाइयो भने साउथ इन्डियाको इन्डस्ट्री कति ठुलो छ नि त, नेपालको भन्दा ठुलो मार्केट छ त्यहाँ।
हो त नि।
किनभने अब साउथ इन्डियाका भिलेनहरू छन्, त्यो कारणले गर्दा त्यहाँ पनि चलेर त्यहाँबाट कलेक्सन हुनसक्छ, 5-10 करोड त्यहाँबाट कमाउला। अनि त्यसपछि हिन्दीमा डबिङ भएर अब रिलिज इन्डियामा पनि हुने कुरा छ होइन। अब इन्डियामा रिलिज भएपछि के छ, त्यहाँबाट पनि अब तपाईँको हिन्दीमा रिलिज भएपछि त्यहाँबाट पनि कलेक्सन होला। इन्डियाको मार्केट कति ठुलो छ, नेपालभन्दा कति ठुलो देश हो तपाईँलाई थाहा छँदैछ। त्यहाँबाट पनि नेपाल पैसा भित्राउन सक्यो भने 10-15 करोड त्यहाँबाट भित्राउन सक्यो, नेपालबाट 10-15 करोड कमायो भने त फिल्मले राम्रो गर्छ नि त। त्यो हो नि त खास हेर्ने, हामीले त्यसरी हेर्नु पऱ्यो कि फिल्मले चाहिँ कमाउने हो, कसरी हुन्छ, नेपालमा पैसा भित्राउने हो, नेपाली फिल्मको जुन सीमा छ त्यसलाई बढाउने हो होइन। नेपाली फिल्मले पनि 100-200 करोड कमाउन सक्ने लेभलको बनाउने हो। यो क्रान्तिको सुरुवात कहाँबाट हुन्छ? कोही न कोही त निस्किन पऱ्यो नि त। सबै नेपालमा मात्रै चलाउने खालको फिल्म बनाएर भयो, कसैले त गर्न पर्यो यो क्रान्ति, कसै न कसैले त ठुलो सोच्नु पर्यो। हो, त्यो ठुलो सोचेका छन् हरिहर अधिकारी, निता ढुङ्गानाले। उहाँहरूको सोचलाई म सलाम गर्न चाहन्छु। फिल्म पनि उत्कृष्ट छ, जुन मेहनत गरिएको छ, जुन लगानी गरिएको छ, जुन काम गरिएको छ नि, एकदमै बब्बाल छ। अब यही काम साउथ इन्डियन फिल्मको हेऱ्यो भने मान्छेले त ताली बजाउँछन्। भन्यो भने रवि तेजाको फिल्म हेर्नुहोस्, धनुषको फिल्म हेर्नुहोस्, के हुन्छ, एउटा पातलो यस्तो लुरे ल्याङ्ग्रे हिरोले एक मुक्का हानेर 20वटालाई उडाउँछ नि त, आकाशमा उडाउँछ नि।
हजुर। हो त नि। आखिर फिल्ममा सत्य भन्ने चिज त के हुन्छ त नि होइन र?
के हुन्छ सत्य भन्ने चाहिँ जेमा पनि लजिक खोज्ने के मान्छेहरू।
लजिक त्यस्तो हुँदैन नि त।
यो फिल्म कस्तो लजिकै भएन, इलोजिकल भयो। अरे फिल्ममा के लजिक हुन्छ भन्नु त?
हो त नि।
एउटा पातलो हिरोले चाहिँ पुरै त्यो तपाईँको बन्दुक लिएर आएको गुन्डालाई हानेको देखाउँछ, अब त्यो के त्यो रियलमा त बन्दुक त लिएर आयो भने कहाँ सकिन्छ त लड्न,
अब यसरी हान्यो भने पुरै गाडीसँगै मान्छे उडेको देखाउँछ होइन, त्यो त अलि लजिक कहाँ भयो त नि त्यहाँ।
हो त नि। अब त्यही अब आउँदै गरेको पुष्पा फिल्ममै छैन, ल हेर्नुहोस् त गुन्डाले त्यो मेसिन गनहरू लान्छ, तै पनि हिरोले पुरै दौडेर त्यो मेसिन गनलाई चाहिँ छक्काउँछ, के हो त्यो होइन? त्यस्तो खालको त्यो रियल छ, त्यो लजिकल हो त्यो होइन नि त। फिल्मलाई लजिकको दृष्टिकोणले हेर्ने होइन क्या, फिल्म भनेको फर इन्टरटेनमेन्ट पर्पोज र स्क्रिन प्ले कस्तो छ, प्रेजेन्टेसन कस्तो छ, इन्टरटेनमेन्ट कतिको छ, इमोसन्स कतिको जोड छ, त्यो कुरा हो नि त हेर्ने। यो फिल्मले सर प्योर लभ देखाइएको छ, फ्यामिलीभित्रको चाहिँ हुन्छ नि, अब फ्यामिलीभित्रको लभलाई पनि देखाइएको छ, फ्रेन्डसिपलाई देखाएको छ, फ्रेन्डसिप कसरी निभाउनुपर्छ भन्ने कुरा, अनि ट्विस्टहरू छ, क्लाइमेक्स छ, सस्पेन्स छ होइन, एक्सन छ, रोमान्स छ, कमेडी छ, सबै कुराको मिश्रण छ, अनि म्युजिक छ, टप लेभलको म्युजिक छ। यस्तो फुल प्याक मुभीलाई मान्छे मन नपराउने के हो खास है? अनि नेपालीहरूले चाहिँ आफ्नै नेपालीकै खुट्टा तान्छ भन्ने चाहिँ हामीलाई थाहा थियो होइन, त्यस्तै त्यस्तै टाइपको देखिएको हो कि अब दर्शक नै भगवान् भन्ने कि के भन्ने, यो अवस्था चाहिँ मैले त्यस्तो देखेको छु। हुन त दर्शक नै भगवान्, जनता जनार्दन नै भन्नुपर्ने हुन्छ, तर पनि हाम्रो नेपालीले पनि कस्तो भने हाम्रो बानी कस्तो हुनुपर्छ, आफ्नो देशको प्रडक्टलाई माया गर्ने बानी हुनुपर्छ। त्यसमा होला केही कमी कमजोरी होला, तर त्यो सुध्रिँदै जाने कुरा हो। यो त क्रान्तिको सुरुवात हो नि त बल्ल होइन, सुरुवात हुँदैछ नि त, एउटा हाई बजेटको एकदमै मास एक्सन सिनेमाहरू बन्ने सुरुवात हुँदैछ नि त। सबै अर्ग्यानिक मुभी मात्रै बनेर भयो त भएन नि त, सबै कमेडी मुभी मात्रै बनेर भयो त भएन नि त।
भएन।
यस्तो खालको फिल्म पनि त बन्नु पऱ्यो नि, mass action cinema big budget लगानी गरेर बनाइएको फिल्म होइन। यो बन्यो भने नेपाली फिल्म इन्डस्ट्री कहाँ पुग्छ? जहिले पनि त्यही अब 2-4 करोड 5 करोड 10 करोडकै लेभलमा बस्नुपर्छ। कुनै कुनै फिल्मले मात्रै कमाउला ल, जस्तै पूर्णबहादुरको सारङ्गीले कमायो होइन अहिले यत्रो, नत्र प्रायः जसो फिल्म हेर्नु न जुन पनि 10 करोडभन्दा माथि कमाउन हम्मे हम्मे हुन्छ।
हो
तर इन्डियाको फिल्म हेर्नुहोस्, सामान्य थोरै कमायो भने पनि 50-60 करोड कमाएको हुन्छ होइन, नत्र अलि राम्रो फिल्मले 100 करोड त ढुक्क कटाउँछ।
हजुर
भनेपछि हाम्रो नेपाली फिल्मले पनि किन सक्दैन त त्यो गर्न? त्यो क्रान्तिको सुरुवात यहाँबाट हुने हो कि। त्यही भएर यसमा सपोर्ट दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हुन त तपाईँहरूको विचार आफ्नो होइन, के छ कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। र यसको अब कलेक्सनको विषयमा चर्चा गरौँ है त।
कलेक्सन गरौँ सर।
कलेक्सनको विषयमा चर्चा गर्ने भने रिलिजको सुरु दिन शुक्रबारको दिन यो चलचित्रले करिब करिब 40देखि 50 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसपछि 1.5 करोडसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। यसरी 2 करोडको कलेक्सन भयो यसले 2 दिनमा गरेको कलेक्सन चाहिँ। सबैभन्दा कस्तो थियो भने आइतबारको दिन मलाई अलिकति डाउट लागेको थियो कि आइतबारको दिन, किनभने बिहानको मैले लगभग लगभग क्युएफएक्सहरूमा हेर्दाखेरि चाहिँ एडभान्स बुकिङको रिपोर्टहरू एकदमै कम देखिएको थियो, 20% 30% देखिएको थियो। हुन त एडभान्स बुकिङले मात्रै त निर्धारण गर्दैन, on the spot ticket selling कस्तो भयो भनेर त्यसको रिपोर्ट हामीले पछि लियौँ। त्यो लिँदाखेरि लगभग राम्रो भएको देखियो है।
राम्रो भयो।
बिहानको सोमा अलिकति थोरै कम थियो होला, 50% 60% थियो होला, तर पछि दिउँसोको सोमा लगभग लगभग 75%देखि 100%सम्म अकुपेन्सीमा गएको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी शनिबारको दिन पनि कतिपयले टिकट नपाएर रिटर्न भएको रिपोर्ट पनि प्राप्त भएको छ।
हो भयो भयो।
त्यो कारणले गर्दा यसको सो घटेको छैन। हेर्नुहोस्, चलचित्रको सो घटेको छैन, ह्रस्वदीर्घ चलचित्रको सो घटेको छैन भन्नुको अर्थ यसको धमाका जारी छ।
हो जारी छ, तर यसले सो राम्रो पाएको भए राम्रो गर्थ्यो होला कि सर?
हिजो सो राम्रो पाएको भए 4-5 करोड कमाउँथ्यो होला आजको दिनसम्म आइपुग्दा। अब हिजो आइतबारको दिन यो चलचित्रले करिब करिब 40देखि 50 लाख कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी आइतबारको दिनसम्म चाहिँ यो चलचित्रको टोटल कलेक्सनलाई हेर्ने हो भने 2.5 करोड है, 2 करोड 50 लाखसम्मको रहेको हुन सक्ने अनुमान लगाइएको छ। र अब झन् धमाका हुनेवाला छ, किनभने प्रदीप रावत पनि लगभग नेपाल आइसकेका छन्। अब उनी पनि प्रमोसनमा हिँड्ने, हलहलमा भिजिटमा हिँड्ने हो, हलहलमा भिजिटमा हिँड्ने कुरा आएको छ।
आइसकेका छन्, हल हलमा हिँड्ने रे, आफ्नो श्रीमतीलाई पनि लिएर आइसके।
र कस्तो छ भने केही व्यक्तिहरूबाट यसको नेगेटिभ रिभ्यू आएको छ भने धेरै धेरै 80-90% व्यक्तिहरूबाट चाहिँ फेरि यो चलचित्र बिचको आएन कि यो ठिक्कको भनेर भने छैन कि ऐतिहासिक नेपालमा यस्तो फिल्म अहिलेसम्म बनेको थिएन भन्ने टाइपको कुरा आएको छ, कि चाहिँ मनै परेन भन्ने टाइपको कुरा आएको छ मान्छेहरूलाई, बिचको खासै आएको छैन है।
पोजिटिभ आएको छ एकदम।
भनेपछि यो चलचित्रले धमाका गर्न सक्ने सम्भावना चाहिँ अझै पनि देखियो।
देखेको छ। हो।
लगभग लगभग आज सोमबारको दिन पनि मैले हेरेको थिएँ, लगभग पूर्णबहादुरको सारङ्गीको पनि घटेको अवस्था थियो एडभान्स बुकिङमा, लगभग लगभग त्योभन्दा अलिकति कम थियो रसोदीर्घको।
आजको दिनको एडभान्स बुकिङ हेर्ने हो भने लगभग पूर्णबहादुरको सारङ्गीको लगभग 10मा 8, 10-8 छ के, त्यति त्यहाँभन्दा बढी छैन आज बराबर हो,
राम्रो छ, कम्पेयरमा अलिकति मात्रै कम छ। हो धेरै कम छैन के, लगभग पूर्णबहादुरको सारङ्गीकै लेभलमा लगभग लगभग एडभान्स बुकिङ छ है आजको दिनमा।
10-8।
भनेपछि आज सोमबार अनि भोलि मङ्गलबारदेखि धमाका उकालो लाग्न पनि सक्छ।
भोलिदेखि चाहिँ के गर्छ?
हाम्रो त हृदयदेखिबाटै यो चलचित्रलाई फुल सपोर्ट छ हरेक दिन।
हो सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गर्ने, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। तपाईँहरू चाहिँ विशेष गरी आज कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ह्रस्वदीर्घ चलचित्र साँच्चै क्रान्तिकारी चलचित्र हो कि होइन, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.